मित्रहरू, यो विश्व राजनीतिमा अहिले चाहिँ उदारवादी पुँजीवाद र मार्क्सवादी समाजवाद अथवा साम्यवादले मुख्य भूमिका खेलेको छ। यो दुईटा मुख्य चाहिँ नि विश्व दृष्टिकोण अथवा दर्शनले चाहिँ नि काम गरिरहेको छ। एउटाले पुँजीवादको वकालत गर्छ भने अर्कोले समाजवाद। तर यो दुईटैले चाहिँ नि संसारमा चाहिँ नि समस्या समाधान गर्न सकेन। पुँजीवादले धनीलाई अति धनी, गरिबलाई अति गरिब बनायो भने समाजवादले चाहिँ धान्न नसकिने गरी अर्थतन्त्रलाई चाहिँ चौपट बनायो। सबै चिजहरू राष्ट्रियकरण गरेपछि त्यो राष्ट्रिय अथवा सामूहिक अथवा राज्यको चाहिने सम्पत्तिमा कसैको अपनत्व भएन। राज्यद्वारा सञ्चालित अधिकांश प्रतिष्ठानहरू धराशायी भए। यो विषयहरूलाई मध्यनजर गरेर हामीहरूले स्वदेशवाद, स्वदेशवादी विचार अथवा विश्व दृष्टिकोण अथवा दर्शनको निर्माण गरेका छौँ। अब त्यसमा चाहिँ हामीले समुदाय, राज्य र निजी क्षेत्र संलग्न हुने अर्थ प्रणालीको हामीले प्रस्ताव गरेका छौँ र यसलाई अङ्ग्रेजीमा इन्डिजिनिजम भन्न सकिन्छ र हाम्रो चाहिँ यो खस नेपाली भाषामा यसलाई स्वदेशवाद भन्न सकिन्छ। हो, यो स्वदेशवाद भन्ने नयाँ विश्व दृष्टिकोण जो पुँजीवाद र साम्यवादका खराबीहरूलाई, समाजवादका खराबीहरूलाई अन्त्य गर्दै एकदम समतामूलक समाज निर्माण गर्नमा यसको चाहिँ अहम भूमिका हुन्छ भन्ने हिसाबले वैकल्पिक विश्व दृष्टिकोणको आविष्कार अथवा यसको चाहिँ प्रतिपादन गरिएको हो। अब यो आलोकबाट हामीले नेपालको राज्य संरचनालाई कस्तो बनाउनु पर्दछ भन्ने बारेमा चर्चा गरौँ। अब कुनै पनि देश भइसकेपछि त्यो एउटा चाहिँ नि केन्द्रीय सत्ता हुने भयो, त्यसलाई हामीले सङ्घ भन्छौँ नेपालको सन्दर्भमा, र एउटा हाम्रो सङ्घ हुन्छ। अब सङ्घ भइसकेपछि नेपाल चाहिँ एउटा बहुल राष्ट्रिय राज्य हो, हैन? बहुल राष्ट्रिय मुलुक भएको हुनाले विभिन्न राष्ट्रहरू, राष्ट्रियताहरू छन् यहाँ। त्यसो हुनाले उनीहरूले त्यसमा चाहिँ आफ्नो स्वशासन र पहिचानको आकाङ्क्षा गरेका छन्। त्यसो हुनाले नेपालमा चाहिँ एउटा सङ्घीयता यसको अपरिहार्य आवश्यकता भएको छ। सङ्घीयतामा हामीले अहिलेसम्मको छलफल, अनुभव र अहिलेसम्मको विकसित घटनाक्रमहरूलाई हेर्दा 9वटा राज्यहरू अथवा प्रदेशहरू बनाउनु पर्ने देखिन्छ। विशेषतः जसको ऐतिहासिक भूगोलमा थातथलो खुलेको छ, त्यसमा निरन्तरता छ, त्यो भाषी अथवा त्यो जाति अथवा त्यो समुदाय अथवा त्यो क्षेत्रको पहिचानमा आधारित चाहिने प्रदेशहरू प्रस्ताव गर्न सकिन्छ। यसमा चाहिँ 1% वा सोभन्दा बढी जनसङ्ख्या हुने त्यस्ता समूहहरूको पहिचानमा आधारित प्रदेशहरू निर्माण गर्नुपर्ने देखिन्छ। जस्तै त्यसमा हामीले प्रस्ताव गरेको चाहिँ लिम्बुवान, किराँत, मधेस, तामाङ सालिङ, नेवा, तमुवान, थरुहट, मगरात र खसान, यसो गरिकन यो 9वटा प्रदेशहरू निर्माण गर्नुपर्ने हुन्छ। यो उनीहरूको ऐतिहासिक पहिचानलाई चाहिँ सम्बोधन गर्न नयाँ ढङ्गले हामीले यसलाई चाहिँ नि प्रस्ताव गरेका हौँ। अब यो नाम चाहिँ त्यहाँका चाहिँ नि ऐतिहासिक थतथलोमा निरन्तर रूपमा रहेका भाषी, जाति, क्षेत्र, समुदायको चाहिँ नि पहिचानमा आधारित हो र यो पहिचानले अन्य जात जाति, अन्य भाषाभाषीहरूलाई कुनै पनि असर गर्दैन। खालि उनीहरूको भौगोलिक पहिचानको निरन्तरतालाई एउटा चाहिँ नि मान्यता दिएको हो, उनीहरूको आत्मगौरवको निम्ति। त्यो उनीहरूको आत्मगौरव स्थापित हुँदा हामीलाई कसैलाई घाटा छैन, हैन? त्यो पनि बहुल जातीय हुन्छ, बहुल भाषिक हुन्छ, बहुल सांस्कृतिक हुन्छ र त्यहाँको राज्य त्यो प्रदेशमा मानिलिउँ लिम्बुवानमा लिम्बूले मात्रै त्यसमा शासन प्रशासन गर्ने भन्ने विषय हुँदैन। तर त्यो लिम्बूहरूको चाहिँ ऐतिहासिक थातथलो, त्यो लिम्बूहरूको चाहिँ नि घनत्व भएको ठाउँ, र ऐतिहासिक थातथलोमा उनीहरूको निरन्तरता भएको ठाउँ हुनाले त्यो लिम्बुवान भन्नेलाई मान्यता दिएको हो। बाँकी रहेका अन्य ऐतिहासिक थातथलोमा निरन्तर रूपमा अहिलेसम्म रहेकाहरूको चाहिँ स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र बनाउन सकिन्छ। यसरी हामीले चाहिँ एउटा सङ्घ, त्यस पछाडि प्रदेश भयो, त्यस पछाडि त्योभन्दा तल्लो निकाय सामान्यतः चाहिँ नि प्रदेश र स्वायत्त क्षेत्र संरक्षित क्षेत्र। प्रदेश त हामीसँग देशैभरि प्रदेश हुने भयो, 9वटा प्रदेश, तर बाँकी चाहिँ स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र चाहिँ आवश्यकता अनुसार हैन, त्यो चाहिँ नि त्यो जाति भाषिक समुदायहरूको चाहिँ नि आकाङ्क्षा र आवश्यकता अनुसार त्यसलाई गरिने हुनाले त्यो देशैभरि नहुन सक्दछ। र त्यो दोस्रो तहको भयो, पहिलो तह सङ्घ भयो, दोस्रो तह प्रदेश अथवा प्रदेश त हुने नै भयो, त्यस पछाडि स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र चाहिँ आवश्यकता अनुसार हुने भयो, दोस्रो तह भयो। भने तेस्रो तहमा चाहिँ हामीले चाहिँ समुदाय भनेको चाहिँ अहिलेको मोटामोटी वडा जत्रो हैन, र समुदाय भन्ने एउटा चाहिँ हामीले चाहिँ स्थानीय तहको रूपमा हामीले त्यसलाई लिन सक्छौँ। तर त्यो समुदाय भनेको अहिलेको जस्तो हुँदैन, सर्वाधिकार सम्पन्न हुन्छ। त्यो किसिमको हामीले चाहिँ राज्य संरचना प्रस्ताव गरेको छौँ। यसलाई शासकीय स्वरूपबाट हेर्दाखेरि के हुन्छ भन्दाखेरि सङ्घमा विशेषतः प्रत्यक्ष निर्वाचित राष्ट्रपति लाई चाहिँ नि त्यहाँ अगाडि बढाइन्छ। त्यसो भएपछि हामीलाई राष्ट्रपति प्रधानमन्त्री दुईवटा चाहिएन, उपराष्ट्रपति हुन सक्छ त्यहाँ। र त्यो राष्ट्रपतिले मोटामोटी 15 जनाको, सम्भवतः उपराष्ट्रपतिलाई पनि एउटा मन्त्रालय दिएर 15 जनाको विज्ञहरूको मन्त्रीमण्डल बन्छ। त्यो चाहिँ पूर्ण समानुपातिक अथवा समावेशी प्रकारको बन्छ र विज्ञहरूको बन्छ। त्यसमा मन्त्रीहरू चाहिँ सांसदहरू मन्त्री बन्न पाइँदैन। यो किसिमको एउटा मन्त्रीमण्डल त्यहाँ हुन्छ। जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय जनसङ्ख्याको अनुपातमा त्यो चाहिँ पूर्ण समानुपातिक हुनुपर्छ, समावेशी हुनुपर्छ। त्यो एउटा भयो। त्यस पछाडि त्यो मन्त्रीहरू नियुक्ति गर्ने कार्य पनि राष्ट्रपतिले गर्छ र कर्मचारीहरू, सचिवहरू, यो विभिन्न उच्च ओहदाको पदहरू नियुक्त गर्ने काम पनि तपाईँको चाहिँ नि त्यो राष्ट्रपतिको हुन्छ। र राष्ट्रपति चाहिँ संसदप्रति उत्तरदायी हुन्छ र यो कर्मचारीहरू कोही थायी हुँदैनन्, उनीहरू अस्थायी हुन्छन्। राष्ट्रपतिले आफ्नो काम गर्न सजिलो हुने गरी समावेशी ढङ्गको पूर्ण समानुपातिक प्रणालीको उनले चाहिँ कर्मचारीहरू नियुक्त गर्छ, त्यसरी अगाडि बढ्छ। र कुनै पनि कर्मचारीहरू कुनै पनि ट्याक्स पेयरहरूको, करदाताहरूको स्यालेरी खानेहरूको पेन्सन हुँदैन र उनीहरू स्थायी हुँदैन एउटा चाहिँ। त्यस पछाडि आयो राष्ट्रपतिलाई चाहिँ एउटा महाभियोग लाएर हटाउन सकिन्छ संसदले भने अर्को चाहिँ मतदाताहरूको निश्चित प्रतिशतले प्रत्याह्वान गर्न सक्छन्, हैन, सिग्नेचर क्याम्पेन गरेर हस्ताक्षर अभियान चलाएर उनलाई चाहिँ हटाउन सक्छ। यो दुईटा अङ्कुश त्यहाँ राष्ट्रपतिमा हुन्छ। यो प्रत्यक्ष लोकतन्त्रतिर अगाडि जानलाई हामीले यो गरेका हौँ, हैन। अर्को चाहिँ अब संसद चाहिँ 101 जनाको हुन्छ। सङ्घीय संसद अथवा केन्द्रीय संसद 101 जनाको पूर्ण समानुपातिक जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय जनसङ्ख्या अनुपातमा पूर्ण समानुपातिक हुन्छ। यो चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट आउँछ। यो तपाईँको प्रत्यक्ष निर्वाचित हुँदैन, समानुपातिक निर्वाचन प्रणालीबाट हुन्छ र उनीहरू मन्त्री हुँदैन, उनीहरूलाई भत्ता हुँदैन, उनीहरूलाई पिए हुँदैन, उनीहरूलाई केही पनि हुँदैन, उनीहरूलाई स्यालेरी हुँदैन, उनीहरूलाई कुनै फेसिलिटी हुँदैन। उनीहरूलाई हुने भनेको आते जाते बस भाडादेखि लिएर प्लेन भाडासम्म आफ्नो साधन छैन भने, आफ्नो यहाँ घर छैन भने सदन चलिन्जेल खाने बस्ने खर्चहरू हुन्छ, त्यति मात्र। र उनीहरूलाई चाहिँ अरू कुनै पनि सेवा सुविधाहरू राज्यबाट प्राप्त हुँदैन। उनीहरूले उद्योग व्यवसाय गर्न सक्छन्, उनीहरूले जागिर खान सक्छन्, उनीहरूले सबै चाहिँ पेसा व्यवसाय गर्न सक्छन्।
त्यो किसिमको जनप्रतिनिधि त्यहाँ हुन्छ। र त्यो मध्ये एकजना चाहिँ सभामुख र अर्को उपसभामुख हुनसक्छ, होइन, अहिलेको व्यवस्था जस्तै। र उनीहरूको काम चाहिँ कानुन निर्माण गर्ने र चाहिँ खबरदारी गर्ने, विभिन्न चाहिँ अनुगमन गर्ने काम हुन्छ। र त्यहाँ चाहिँ टास्क फोर्सहरू बनाइयो, आयोगहरू बनायो भने उनीहरूलाई पनि स्यालेरी दिन सकिन्छ जो जो त्यहाँ बस्छन्। अब यो स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र चाहिँ प्रशासनिक भन्दा पनि बढी यो चाहिँ कल्चरल, लिङ्ग्विस्टिक कामहरू गर्ने, हिस्टोरिकल कामहरू गर्ने हुन्छ उनीहरूको, त्यो सम्बन्धित जाति भाषिक समुदायहरूको। त्यसो हुनाले उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ अब त्यस्तो ठुलो संरचना हुँदैन। अब उनीहरूमध्ये एकजना प्रमुख बनाइन्छ र केही चाहिँ नि त्यो भोलन्टरीली हुन्छ उनीहरूको, उनीहरूलाई सम्भवतः भत्ताहरू हुन्छ तर उनीहरूलाई स्यालेरी भन्ने हुँदैन। र उनीहरूलाई चाहिँ एक ढङ्गको सानो स्ट्रक्चर, होइन, सानो स्ट्रक्चरको मोस्ट प्रोबेबली इभन त्यो जुन जातिको पहिचानमा आधारित स्वायत्त संरक्षित क्षेत्र बनेको उनीहरू त्यही जातिको मात्रै सांस्कृतिक लगायतका भाषिक लगायतका कामहरू गर्ने एउटा संरचना बनाउन सकिन्छ। त्यसलाई चाहिँ बढी प्रशासनिक भन्दा पनि त्यतातिर लगाउन सकिन्छ त्यसलाई। र अब रह्यो तल समुदाय भनेको चाहिँ अहिलेको मोटामोटी वडा जत्रो गाउँघरको, त्यो भनिसकेपछि त्यहाँ 500, 1000, 2000 बालिग नागरिकहरू भएको एउटा चाहिँ समुदाय हुन्छ। त्यो समुदायमा चाहिँ सर्वाधिकार हुन्छ। त्यो समुदायको सबै नागरिकहरू सामुदायिक सभाको सदस्य हुन्छन्, बालिग नागरिकहरू, र उनीहरूमध्ये एकजनालाई उनीहरूले प्रमुख निर्वाचित गर्छन् र त्यो प्रमुख चाहिँ कुनै पनि बेला हटाउन सकिन्छ, होइन। त्यसलाई 4-4 वर्षमा, यो सबैको 4-4 वर्षमा निर्वाचन गर्नुपर्दछ र त्यो समुदायको प्रमुख पनि 4 वर्षमा अनिवार्य रूपमा हट्छन्। तर तिनलाई चाहिँ हटाउन पर्यो भने कुनै पनि बेला सामुदायिक सभाले त्यसलाई हटाउन सक्छ, होइन। तर 4 वर्ष पुगेपछि चाहिँ फेरि एकचोटि फेर्ने नै गर्नुपर्ने हुन्छ। र त्यो सामुदायिक सभाले चाहिँ समुदायले चाहिँ सम्पूर्ण निर्णय त्यसै गर्छ। त्यसले करेन्सी जारी गर्न सक्छ, त्यसले चाहिँ आफ्नो नागरिकहरूको सुख, जस्तै अहिले चाहिँ जेनजीको मुभमेन्टमा सुरक्षा भएन, त्यो सुरक्षाको दायित्व सबै समुदायमा हुन्छ। उसले पुलिस राखेको हुन्छ, उसले पऱ्यो भने मिलिसिया राख्छ, उसले चाहिँ नि आफ्नो सबै समुदायको सदस्यलाई चाहिँ नि सैनिक तालिम दिन सक्छ, उसले चाहिँ नि करेन्सी जारी गर्न सक्छ, सिक्का जारी गर्न सक्छ, नोट जारी गर्न सक्छ, उसले चाहिँ सबै उद्योग धन्दाहरू गर्न सक्छ र आफ्नो नागरिकको कर निर्धारण गर्नेदेखि लिएर सबै चाहिँ जति पनि कामहरू छ, पासपोर्ट जारी गर्ने, तपाईँको कर उ गर्ने, तपाईँको नागरिकता दिने लगायत जति पनि तमाम कामहरू, लाइसेन्स दिने लेखेर सबै त्यो समुदायमा हुन्छ। र प्रत्येक महिनामा त्यो सामुदायिक सभा हुन्छ र त्यो कर्मचारीहरू पनि उनीहरूले आवश्यकता अनुसार नियुक्ति गर्ने, आवश्यकता अनुसार हायर एन्ड फायर गर्ने हुन्छ। र त्यो समुदायलाई टेक्निकल सपोर्ट चाहिँ त्योभन्दा माथिल्लो तह प्रदेशले गर्नुपर्ने हुन्छ। विभिन्न चाहिँ किनभने समुदायमा चाहिँ सबै टेक्निकल म्यान पावरहरू नहुन सक्छ, त्यसलाई चाहिँ प्रदेशले ब्याकअप गर्नुपर्ने हुन्छ। तर समुदायमा सम्पूर्ण अधिकार हुन्छ। अब बजेटकै कुरा गर्ने भने पनि सङ्घले चाहिँ 1 खर्बभन्दा मुनिको प्रोजेक्टहरू नगर्ने, नहेर्ने हिसाबले 1 खर्बभन्दा माथिको प्रोजेक्टहरू मात्रै सङ्घले हेर्ने र प्रदेशले चाहिँ 1 अर्बभन्दा माथिको हेर्ने र 1 अर्बभन्दा मुनिको चाहिँ सबै समुदायले हेर्ने ढङ्गले यो चाहिँ बजेटहरू निर्माण गर्नुपर्छ। अथवा प्रोजेक्टहरू, कुनै प्रोजेक्ट चाहिँ 1 अर्बभन्दा मुनिको रहेछ भने त्यो समुदायले ह्यान्डल गर्ने हो, तर कुनै प्रोजेक्ट चाहिँ 1 अर्बभन्दा बढी छ भने प्रदेशले ह्यान्डल गर्ने, त्यो ढङ्गले लान सकिन्छ। एउटा थम्ब रुल त्यसलाई चेन्ज गर्न सकिन्छ। तर समुदायले चाहिँ नागरिकको गाँस बास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, मनोरञ्जन, राजनैतिक अधिकार, तपाईँको चाहिँ मौलिक अधिकार, भाषिक अधिकार, सांस्कृतिक अधिकार, आर्थिक अधिकार, के के अधिकार चाहिएको छ त्यो सबै अधिकार सुनिश्चित गर्ने समुदायको दायित्व हुन्छ। सर्वसुलभ, निःशुल्क र गुणस्तरीय स्वास्थ्य सुविधा उपलब्ध गराउनुपर्छ समुदायको नागरिकहरूलाई। हस्पिटल खोल्नुपर्छ, स्कुल खोल्नुपर्छ र क्वालिटी हुनुपर्छ त्यो, होइन। र चाहिँ नि ट्याक्सहरू कसरी लगाउने, त्यहाँ उद्योग धन्दा खोल्ने भए खोल्नुपर्छ समुदायले।
कृषिहरू गर्नु पर्यो गर्नुपर्छ, त्यो समुदायको सम्पूर्ण दायित्व हुन्छ। त्यहाँ चाहिँ security, law and order maintain गर्नलाई पुरै समुदायलाई नै अब सैन्यकरण गर्ने हो कि पुलिसीकरण गर्ने हो कि त्यो समुदायलाई गर्नुपर्छ। अस्ति यो जेनजीको मुभमेन्टमा समुदायहरू चाहिँ त्यसरी सुरक्षा लिने भए त्यस्तो केही पनि दङ्गा फसाद हुँदैन थियो। जहाँ समुदाय स्ट्रङ थियो त्यहाँ चाहिँ दङ्गा फसाद भएन। यहीँ नजिकै भाटभटेनी नै छ, त्यो भाटभटेनी जलेन, किन भन्दा नेवार समुदायको मानिसहरू यहाँ थियो, त्यो नेवार समुदायहरूले त्यसलाई चाहिँ रोक्यो होइन। त्यसरी चाहिँ नि त्यो किसिमको सेक्युरिटी बन्दोबस्त गर्ने र चाहिँ नि सम्पूर्ण, किनभने उसले करेन्सी समेत जारी गर्ने होइन, पैसा समेत जारी गर्ने अधिकार उसको भइसकेपछि उसले चाहिँ आफ्नो नागरिकहरूलाई चाहिने सम्पूर्ण चाहिने सुनिश्चित गर्ने कामै उसको हुन्छ। विकासको, समृद्धिको भन्ने सिंहदरबार ताक्ने हुँदैन, समुदायले गर्नुहुन्छ। त्यहाँ कसैले भ्रष्टाचार गर्यो कुनै कर्मचारीले अथवा समुदायको मेम्बरले भने फेरि एक महिना पछाडि सबै समुदायको मेम्बरहरू 400 500 कति छ त्यो समुदायको फुटबल ग्राउन्डमा भेला हुने, सामुदायिक सभा गर्ने, त्यसलाई हायर एन्ड फायर गर्ने, कारबाही गर्ने, न्याय सम्पादन गर्ने सम्पूर्ण अधिकार हुन्छ। जुन जुन काम समुदायले गर्न सक्दैन त्यो मात्रै माथिल्लो तहमा पुर्याइन्छ, नत्र सबै उनीहरूले गर्न सक्छ। यो मोडेलको चाहिँ प्रत्यक्ष लोकतन्त्र र त्यो भ्रष्टाचार नहुने, घुसखोरी नहुने, यो सबै नियन्त्रण हुने प्रत्यक्ष लोकतन्त्रको हामीले अभ्यास गर्नुपर्छ। प्रदेशको तहमा पनि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने र पूर्ण समानुपातिक नै संसद हुने, एकल सदनीय हुन्छ दुइटै, र त्यो प्रदेशको संसद चाहिँ अब 31 सदस्य भए हुन्छ, बढी भएमा त्यो चाहिँ 51 सदस्य बनाउने र कसैलाई पनि त्यहाँ चाहिँ तलब हुँदैन, अन्य सुविधा हुँदैन। हदै भयो भने त्यो संसद चालु भएको बेला भत्ता पाउँछन् उनीहरूले, अरू बेला नियमित मन्थली भत्ता भन्ने हुँदैन। जसरी अहिले मन्थली भत्ता अरू पिए दुन्ने राख्ने छ, जनप्रतिनिधिलाई पिए चाहिन्न। त्यो पिए चाहिने भने चाहिँ मन्त्रीहरूलाई यस्तो लाग्यो, मन्त्रीहरूलाई भने ह्यान्डसम तलब दिनुपर्छ। मेरो प्रस्ताव राष्ट्रपतिलाई 10 लाख तलब, उपराष्ट्रपतिलाई 7 लाख अथवा 8 लाख र चाहिँ मन्त्रीहरूलाई 5-5 लाख दिनुपर्छ, केन्द्रीय मन्त्रीहरूलाई होइन। र यो सरकारी कर्मचारीलाई अथवा उमा कसैलाई गाडीको सुविधा दिनु हुँदैन होइन। अहिलेको चाहिँ जो मन्त्रीहरू आफ्नै गाडीमा हिँड्छु भनेको छ, बरु उसलाई उसको गाडी किन्न उ गर्नलाई सब्सिडाइज गरिदिने, भन्सार छुट दिने, के के गर्ने, तर कसैलाई गाडी हुँदैन। सरकारी अफिसहरूमा कसैलाई घर आते जाते गाडी हुन्न, त्यही काममा जानलाई, सरकारी काममा जानलाई पर्न सक्छ, तर घर आते जाते र हाकिमको घरमा गाडी राख्ने भन्ने विषय हुँदैन। बरु ट्याक्सी प्रयोग गर्ने हुन्छ, काममा जान पनि ट्याक्सी प्रयोग गर्ने ठेक्कामा लिएर यो ढङ्गको प्रणाली गरेर हामीले मितव्ययी ढङ्गले यसलाई अगाडि बढाउन सक्छौँ। यो चाहिँ प्रत्यक्ष लोकतन्त्र हो, यो चाहिँ स्वदेशवादी मोडेलको प्रत्यक्ष लोकतन्त्र हो। यसले भ्रष्टाचार र कुशासन चाहिँ निर्मूल पार्छ। र यो जो निर्वाचित सांसदहरू छ त्यो संसदलाई पनि हस्ताक्षर सङ्कलन गरेर त्यो चाहिँ नि फिर्ता बोलाउन सकिन्छ। त्यो मोडेलमा हामीले काम गर्नुपर्छ। अब त्यस मोडेलमा चाहिँ एउटा पुरै जनसङ्ख्याले गर्ने कि या चाहिँ त्यो निर्वाचित नै सर्टेन क्लस्टरले मात्र निर्वाचित गर्ने भन्ने एउटा मोडेल हामीले तय गर्नुपर्छ। यो चाहिँ जुन जस्तै क्लस्टर वाइज मधेसीलाई चाहिँ मधेसीले मात्रै मत दिएर, महिलालाई महिलालाई मात्र मत दिएर निर्वाचित भएको छ, उनीहरूले नै चाहिँ त्यसलाई प्रत्यायन गर्न सक्छ। होइन भने राष्ट्रपतिलाई जस्तै पुरै संसदलाई जति भोट खसेको थियो त्यसको निश्चित पर्सेन्ट चाहिँ हस्ताक्षर सङ्कलन गर्न सक्यो भने त्यो संसदै खारेज हुन्छ। यो ढङ्गको चाहिँ हामीले गर्नुपर्दछ। अब संसदलाई चाहिँ राष्ट्रपतिले खारेज गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ हामीले बहस गर्नुपर्छ। मलाई लाग्छ राष्ट्रपतिले खारेज गर्नु हुँदैन, त्यसलाई चाहिँ जनताले, नागरिकले प्रत्यायन गर्न सक्छ। यो प्रत्यक्ष लोकतन्त्रमा चाहिँ जनताका आवाज अनि तपाईँको जनमत सङ्ग्रहहरूलाई व्यापक गर्नुपर्दछ, जनसहभागितालाई सुनिश्चित गर्नुपर्दछ र प्रत्येक नागरिकले चाहिँ कुनै पनि प्रोजेक्टको रिपोर्ट गर्ने, निरीक्षण गर्ने सबै चाहिँ उसलाई हुनुपर्दछ। यो मोडेलको हामीले प्रत्यक्ष लोकतन्त्रको अभ्यास गऱ्यौँ भने देशमा शान्ति र समृद्धि हुन, उन्नति हुन, भ्रष्टाचार कुशासनहरू चाहिँ अन्त्य हुनलाई कुनै आइतबार कोर्नु पर्दैन र नेपाल चाहिँ निकै छोटो अवधिमै चाहिँ एउटा विकसित देशको रूपमा हुन सक्छ।